नमस्कार, आजको श्रृङ्खलामा हामीले दक्षिण कोरियासँग सम्बन्धित विभिन्न जानकारीहरू, कमाई, आवश्यक पर्ने पढाइ, कुन कुन माध्यमबाट जान सकिन्छ, नयाँ E7 visa लगायत दक्षिण कोरियासँग सम्बन्धित सम्पूर्ण जानकारीहरू प्रस्तुत गर्नेछौँ। त्यसैले भिडियो अन्तिमसम्म नछुटाई हेर्नुहोला। हाम्रो भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ भने कृपया भिडियोमा एउटा लाइक र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। विदेश जानको लागि professional CV, cover letter, police report, ई पासपोर्टको फर्म भर्नु परेमा डिस्क्रिप्सनमा रहेको हाम्रो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, हामी सहयोग गर्नेछौँ। अब आजको विषयवस्तुतर्फ प्रवेश गरौँ। दक्षिण कोरिया नेपाली श्रमिकहरूको लागि निकै बढी सुरक्षित गन्तव्य मुलुक मानिन्छ। रोजगार अनुमति प्रणाली EPS मार्फत कोरिया जाने श्रमिकहरूको सुरक्षाको लागि कोरिया निकै सचेत छ। कोरियन रोजगारदाताको समेत प्रमुख रोजाइमा नेपाली श्रमिकहरू नै पर्छन्। नेपालबाट EPS भाषा परीक्षा पास गरेर सन् 2008मा नेपालीहरू कोरियामा जान थालेका थिए। हालसम्म 1,20,000 भन्दा बढी नेपालीहरू कोरिया पुगेका छन्। हाल भने 50,000 भन्दा बढी नेपालीहरू कोरियामा कार्यरत रहेका छन्। पछिल्लो समय विभिन्न माध्यमहरूबाट वार्षिक 20,000को हाराहारीमा नेपालीहरू कोरिया जाने गरेका छन्। कोरियाले समेत नेपालीहरूका लागि कोटा बढाउँदै गएको छ। दक्षिण कोरियाले राष्ट्रसङ्घ, विश्व व्यापार सङ्गठन, पूर्वी एसियाली समिट, G20, APEC लगायत विभिन्न सङ्घ संस्थाहरूसँग नजिक रहेर काम गरिरहेको छ। उत्तर कोरियाको कारण सधैँ समस्यामा रहेको दक्षिण कोरिया अमेरिकी फौजसहित आफ्नो प्रायद्वीप सुरक्षित राख्ने मुलुकमा पर्छ। हाम्रो देश जस्तै दक्षिण कोरियामा पनि राष्ट्रपति र प्रधानमन्त्री दुवैको शासन व्यवस्थाको प्रावधान रहेको छ। यहाँको औसत आयु लगभग 82 वर्ष रहेको छ र साक्षरता विश्वको सबैभन्दा बढी मध्येमा पाइन्छ, जुन लगभग 99% रहेको छ। अचम्मको कुरा त के छ भने यहाँ हरेक पुरुष नागरिकले 18 वर्षदेखि 35 वर्षको अवधिमा कम्तीमा 2 वर्ष अनिवार्य सैनिक सेवा गरेको हुनुपर्छ। अर्को कुरा, यहाँ बालबालिकाहरू जन्मिएकै समयमा 1 वर्ष उमेर भएको मानिन्छ। त्यस्तै यसलाई सुसाइड नेसन पनि भनिन्छ। पुँजीवादी व्यवस्थामा देखिने पारस्परिक प्रतिस्पर्धाको कारणले गर्दा 10 वर्षदेखि 30 वर्षको समूहमा सबैभन्दा बढी आत्महत्या गर्ने देशहरूमा दक्षिण कोरिया पर्छ। दक्षिण कोरियामा कोरियनहरू नै सबैतिर पाइन्छन्, तर जापानिज, अमेरिकन गोरा, हान चाइनिज पनि नगण्य मात्रामा उपस्थित रहेका छन्। केही विदेशीहरू व्यापार, कूटनैतिक क्षेत्रमा पाइन्छन् भने धेरै चीन र पूर्वी एसियाबाट आएका कामदारहरू रहेका छन्। प्रायः यहाँ कोरियन भाषा नै प्रचलित रहेको छ, जसको चाइनिज र जापानिज भाषासँग पनि सम्बन्ध रहेको छ। कोरियामा केही मात्रामा अङ्ग्रेजी भाषाको समेत प्रयोग गर्ने गरिन्छ। यो देश नेपालभन्दा 1.5 गुणाले सानो छ, जसको क्षेत्रफल 1,03,039 वर्ग किलोमिटर रहेको छ। 5 करोडको हाराहारीमा जनसङ्ख्या रहेको यस देश जनसङ्ख्याको आधारमा विश्वको 28औं नम्बरमा रहेको छ। यहाँका 82% मानिसहरू सहरमा र 18% मानिसहरू ग्रामीण क्षेत्रमा बसोबास गर्ने गर्छन्। यो देशलाई तीनतिरबाट समुद्रले घेरेको छ भने उत्तरी भागमा उत्तर कोरियाको सिमाना रहेको छ। यो देशमा जसको शरीर स्लिम छ उसलाई नै सुन्दर मानिन्छ। अर्थात् यहाँका मानिसहरूको विचारमा अस्वाभाविक रूपमा शरीर मोटो हुनु र तौल बढ्नु भनेको सबैभन्दा खराब हुनु हो। दक्षिण कोरियाको कुल क्षेत्रफलको 64% जमिन जङ्गलले ढाकेको छ। यो देशको राजधानी सहर सियोल पनि 8वटा अलग अलग पहाडले घेरिएको छ। दक्षिण कोरियामा हरेक दिन एउटा टापु घुम्ने हो भने पनि यस देशमा रहेका सबै टापुहरू घुम्न 9 वर्ष लाग्छ। अर्थात् यो टापु नै टापुले घेरिएको देश हो, जहाँ 3300 भन्दा धेरै टापुहरू रहेका छन्। यहाँका कतिपय टापुहरू त यस्ता पनि छन् कि जहाँ मानिसहरू बस्न सम्भव नै हुँदैन। दक्षिण कोरियामा विश्वको सबैभन्दा तेज गतिको इन्टरनेट चल्छ। टेक्नोलोजीमा ठुलो फड्को मारेको दक्षिण कोरियाका केही कम्पनीहरू विश्वभर प्रख्यात रहेका छन्। यहाँको सामसुङ मोबाइल कम्पनी विश्व प्रख्यात रहेको छ। त्यसैगरी हुन्डाई कम्पनी पनि यसै क्षेत्रको प्रख्यात मोटर कम्पनी हो। यहाँका मानिसहरूलाई आइक्यू लेभल सबैभन्दा उच्च भएका मानिसहरूका रूपमा लिने गरिन्छ। पछिल्लो समय नेपाली मानिसहरू खाडी मुलुकभन्दा पनि दक्षिण कोरिया लगायत देशहरूमा कमाई धेरै हुन लागेपछि जान थालेका छन्। पहिले उत्तर र दक्षिण कोरिया एउटै देश भए पनि पछि दुवै देश छुट्टिएका थिए। यो देशको मुद्रालाई साउथ कोरियन वोन भन्ने गरिन्छ। यो देशमा धेरै नै पहाड समेत रहेका छन्। दक्षिण कोरियाको पूर्वतिर धेरै नै पहाड रहेका छन्, तर यो देशका पहाडहरू भने त्यति अग्ला छैनन्। यस देशको सबैभन्दा अग्लो हिमाल हलासान हो, जसको उचाइ लगभग 2000 मिटर रहेको छ। दक्षिण कोरियामा जम्मा 9वटा प्रदेशहरू रहेका छन्।
यो देशका मानिसहरूले नेपालीहरूलाई बहादुर मान्ने गर्छन्, किनभने यो देश पनि कुनै समय अरूको हस्तक्षेपमा परेको थियो। तर त्यति बेला नेपालीले अङ्ग्रेजहरूलाई नेपालको सिमानाबाटै लखेटेका थिए। यो कुराले गर्दा विश्व बजार नै तातेको थियो। तपाई हामीलाई पनि थाहा छ कि अहिलेको समयमा धेरै नेपालीहरूको सपनाको सहर कोरिया बनेको छ, किनभने यहाँ काम अनुसारको दाम पाइन्छ। यो देशको सिस्टम ज्यादै राम्रो छ, त्यही भएर पनि नेपालीहरू यो देशमा जान मरिहत्ते गर्छन्। यो देशमा खुलाउने कामदारको सङ्ख्यामा पनि नेपालीहरूको लागि धेरै नै कोटा दिएको हुन्छ। यो देश आफू स्वतन्त्र भएपछि धेरै विकसित बनेको हो। यो देशमा परमाणु हात हतियार समेत रहेका छन्, जसले विश्वलाई सखा पार्न पनि सक्ने क्षमता राखेको हुन्छ। यो देश पर्यटकहरूका लागि पनि सुरक्षित मानिन्छ। दक्षिण कोरियामा दायाँ साइडबाट गाडीहरू चलाउने गरिन्छ भने यो देशको कलिङ कोड +82 हो। दक्षिण कोरियामा 13 सांस्कृतिक र एक प्राकृतिक गरी जम्मा 14वटा विश्व सम्पदाहरू रहेका छन्। दक्षिण कोरियाको के-पप म्युजिक विश्वमा चर्चित रहेको छ। एक समयमा युट्युबमा सबैभन्दा धेरै हेरिएको भिडियो गङ्गम स्टाइल पनि कोरियाकै एक गायक PSYले गाएका थिए। कोरिया रोजगारीका लागि आउने विदेशी कामदारहरूले अनिवार्य कोरियन भाषा जान्नुपर्छ। कोरिया सरकारले विदेशी कामदारहरूलाई विशेष सेवा सुविधा र बेग्लै ऐन बनाएको छ। दक्षिण कोरियन नागरिक बौद्ध र क्रिस्चियन धर्म मान्ने गर्छन्। कोरियामा जाडो मौसममा चिसो र सुक्खा हुन्छ, गर्मीमा भने ओसिलो र तातो हुन्छ। नेपालबाट कोरिया जाने युवामध्ये 80%ले औद्योगिक क्षेत्रमा काम गर्छन् र 20% युवा कृषि तथा पशुपालन क्षेत्रमा काम गर्ने गर्छन्। नेपालबाट दक्षिण कोरिया विशेष गरी दुई प्रकारले जाने गर्छन्। एउटा स्टुडेन्ट भिसामा जाने गर्छन्, जसले कोरियामा गइसकेपछि पढाइ सँगसँगै केही घण्टा काम गर्न पाउँछन्। तर कोरियामा स्टुडेन्ट भिसामा जानेहरूको कमाइ भने धेरै हुँदैन। यसैगरी कामदारका रूपमा म्यानुफ्याक्चर तथा एग्रिकल्चर सेक्टरमा EPS परीक्षा उत्तीर्ण गरी जाने सङ्ख्या सबैभन्दा धेरै रहेको छ। रोजगारीका लागि कोरिया जान भाषा जान्नु जरुरी छ। त्यसैले नेपाल सरकारले लिने रोजगार अनुमति प्रणाली EPS परीक्षा उत्तीर्ण गर्नेले मात्र कोरियामा रोजगार पाउँछन्। भाषासँगै सिप पनि सिक्न जरुरी हुन्छ। भाषा परीक्षा र सिप बापत HRD कोरियाले तोकेको न्यूनतम शुल्क तिर्नुपर्छ। रोजगारीका लागि कोरिया पुगेपछि नेपालीहरूले 4 वर्ष 10 महिना काम गर्न पाउँछन्। भाषा परीक्षा पास गर्ने सबै युवा कोरिया जान पाउँदैनन्, किनभने भाषा परीक्षामा कोरियाले माग गरेको कामदारको सङ्ख्याभन्दा निकै बढी पास हुन्छन्। दक्षिण कोरियामा नेपालको दूतावास राजधानी सहर सियोलमा रहेको छ। कुनै समस्या परेमा नेपाली दूतावासमा सम्पर्क गरेर सल्लाह र सुझाव पाइन्छ। यसैबीच पछिल्लो समय दक्षिण कोरियाको E7 भिसाको बारेमा पनि हजुरहरूले सुन्नुभएको छ होला। E7 भिसाको माध्यमबाट विशेष सिप भएका विदेशी दक्ष कामदारहरूलाई दक्षिण कोरियाले भिसा दिएर आफ्नो देशमा काम गर्ने अनुमति दिन्छ। उक्त भिसा लिएर जाने श्रमिकका लागि कोरियाली कामदार सरह $3000 झन्डै 4 लाख नेपाली रुपैयाँ मासिक तलब हुने जानकारी समेत आएको छ। विगतमा 2500 त्यस्ता कामदारहरूका लागि दक्षिण कोरिया स्थित नेपाली दूतावासमा मागपत्र आइपुगेको भनिएको थियो। तर नेपालमा राजनीतिक अस्थिरताका माझ समयमा नै सरकारले निर्णय नलिँदा त्यो गुमेको बताइन्छ। मन्त्रालयले EPS प्रणालीमा असर नपर्ने गरी E7 भिसामा कामदार पठाउने सिफारिस गरेको छ। साथै सबै कुरा मिलेमा म्यानपावर एजेन्सी मार्फत विभिन्न क्षेत्रका दक्ष कामदारहरूलाई E7 visa लिएर दक्षिण कोरिया जाने बाटो खुल्नेछ। E7 भिसामा कोरिया जान लाग्ने टोटल खर्च, छनौट गर्ने प्रक्रिया, खुल्ने सङ्ख्या लगायत सम्पूर्ण जानकारी समेटी हामीले यसै च्यानलमा नयाँ भिडियो राख्नेछौँ। त्यसैले च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै खुलेको सूचना समेत नछुटाई हेर्नको लागि च्यानललाई सब्सक्राइब गरी राख्नुहोला। धन्यवाद।